दिनभरको समीक्षातर्फ लाग्छौँ। त्योभन्दा पहिला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हेलो, म यादव रिमाल, म चाबेलबाट।
हजुर, यहाँको विचार अभिव्यक्त गरिदिनुहोस्।
मलाई चाहिँ यो आजको आन्दोलन जुन छ, दुर्घटनामा मृत्यु नै भइसक्यो कसैको भन्ने खबर आएको छ, त्यसमा त अब हार्दिक श्रद्धाञ्जली। तर यो सबैको अब राजावादी राजावादी भनेर न्युजमा आइरहेछ। यो राजावादी भन्दा पनि वितृष्णा, राजनीतिक नेतृत्वप्रतिको वितृष्णा, पार्टीहरूले गरेका भ्रष्टाचार, बलात्कार, अन्याय, अत्याचार, कानुनविहीन देश बनाए, त्यसको आक्रोश पोख्ने फोरम खै त? त्यसलाई गएर बोल्ने फोरम थिएन। अनि यो चाहिँ यो फोरमको रूपमा प्रयोग भयो आज। नेताहरूले अब सरकारी जग्गा जमिन बेचेर खाइसके, सहकारी डुबाएर खाइसके, होइन, कारबाही हुँदैन। हत्या गरेको बलात्कारीहरूलाई कारबाही हुँदैन, उनीहरूलाई चाहिँ अझ प्रोत्साहित हुन्छ, राजनीतिक नियुक्ति दिइन्छ। त्यसको विरुद्धको आक्रोश हो यो। राजावादी भनेर त्यहाँ उपस्थित हुने राजावादी पनि होइन, राजावादी पनि होला तर सबै राजावादी होइन। मान्छेलाई फोरम चाहियो विरोध गर्ने, त्यो फोरम प्रयोग भयो विरोधको रूपमा जस्तो लाग्छ मलाई चाहिँ,
हस्, धन्यवाद।
है त। हस्।
दर्शकवृन्द, केही बेर अघि मात्रै गृह मन्त्रालयले पत्रकार सम्मेलन गरेको छ र अबको केही क्षणमा नेकपा एकीकृत समाजवादीले पनि पत्रकार सम्मेलनको तयारी गरेको छ। खास गरी नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आज जुन राज संस्था पुनर्स्थापनाका लागि तीनकुने क्षेत्रमा जम्मा भएका नागरिकहरू थिए, त्यो आन्दोलनका पक्षधरहरू थिए, तिनीहरूले त्यहाँ तोडफोड गरेका थिए, आगजनी गरेका थिए नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा। त्यसको क्षतिको विषयलाई लिएर केही बेरमा पत्रकार सम्मेलन गर्ने तयारी भइरहेको छ। यो जानकारी हामीलाई त्यहाँबाट प्राप्त भएको छ। त्यसैगरी आज करिबन 3.5 घन्टासम्म विमानस्थल अवरुद्ध भएको थियो, उडानहरू अवरुद्ध भएका थिए र केही बेर अगाडि मात्रै विमान पुनः सुचारू भएको कुराहरू पनि हामीलाई प्राप्त भएको छ भने त्यसैगरी बालकुमारीमा जलेको गाडी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको रहेको हामीलाई खबर प्राप्त भएको छ। सन्तोष परियार जो भक्तपुरमा बस्छन् र उनी पार्टीका काम लगायतका कामले काठमाडौँ आएको र फर्किने क्रममा बालकुमारीमा जो आन्दोलन पक्षधर छ, जो राज संस्था पुनर्स्थापनाको लागि भनेर आन्दोलन गरिरहेको छ, तिनीहरूले रासोपाका प्रमुख सचेतक सन्तोष परियारको गाडी जलाएको 1382 नम्बरको गाडीबाट परियारलाई बाहिर निकालेर गाडीमा आगजनी गरेको भन्ने खबर प्राप्त भएको छ भने त्यसैगरी गृह मन्त्रालयको पत्रकार सम्मेलन र गृह मन्त्रालयको पत्रकार सम्मेलनमा भएका कुराहरू हामी एकैछिनमा जोड्छौँ। यति बेला हामीसँग कोही दर्शक आइपुग्नु भएको छ, दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म वनस्थली स्वयम्भूबाट मित्रबहादुर बस्नेत हो। म एउटा प्रत्यक्षदर्शी हो। तपाईँको मिडियामा मैले धेरै किसिमका त्यहाँ कुराहरू सुने। म त्यसको विषयमा घोर आपत्ति जनाउँछु। जनताहरू उता भित्र बसिरहेका ठाउँमा चाहिँ तपाईँको बिल्डिङबाट चाहिँ माथि माथिबाट चाहिँ त्यहाँ टियर ग्यास फालियो। चौरमा चाहिँ मान्छे त्यति आइसकेको थिएन, उता उता पर पर थिए, सडकभरि थिए, तर त्यो बिचमा चाहिँ मान्छे आउँदै थिए। स्टेजको छेउमा हामी यतापट्टि बसिरहेर हेरिरहेका थियौँ। हेर्दा हेर्दै माथिबाट टियर ग्यास आयो। राज्यले टोटल्ली दमन गरेको, राजाको नाम लिएर राष्ट्रको विषयमा उठेको छ जनता। के को राजा? जनता राष्ट्रको विषयमा, राष्ट्र सरकारले बेची खाँदैछ, जनतालाई बेची खायो, त्यो कारणले गर्दा सडकमा जनता उत्रेको हो। राजालाई दोष दिएर यिनीहरूको अपराध ढाकछोप गर्न खोजेको प्रश्न छ, दमन गरेको प्रश्न छ। यिनीहरूले किन त्यो नचलाएको भएदेखि तपाईँ चाहिँ केही क्षति नै हुँदैन थियो। के त्यो घुसपेट थियो, के थियो? राज्य के का लागि? राज्य इमिडिएटली प्रधानमन्त्रीले गृहमन्त्रीले राजनीतिक नाम दिनुपर्छ। नैतिकता छ भने एक सेकेन्ड बस्न हुँदैन। जनतालाई दमन गरेर कहिलेसम्म बस्ने? राणाले त गरेन। म 46 सालमा हिँडेको मान्छे हो, त्यस्तो दमन थिएन। तर आज बसेको ठाउँमा बसेको जनतालाई कहाँ कहाँदेखि चाहिँ घरका ऊबाट चाहिँ छतबाट घरका भित्र झ्यालबाट चाहिँ तपाईँको टियर ग्यास हालेर चित्तर बित्तर पारेको छ जनतालाई। के गणतन्त्र यही हो? जनताले बस्न नपाउने, हिँड्न नपाउने, खान नपाउने, बोल्न नपाउने यो अधिकार हुन्छ? यसलाई डस्टबिनमा हाल्नुपर्छ।
3 करोड नेपालले मैले अपिल गर्न चाहन्छु। यो टोटली केपी ओली र शेरबहादुरको चाहिँ हस्तक्षेप हो, जनतामाथिको दमन हो, सबै उत्रिनुपर्छ।
हस्
यिनीहरूले त्यो नगरेको भए शान्तिपूर्वक बसेको जनतामाथि तपाईँको टियर ग्यास हानेर ढुङ्गामुढा हान्ने, उनीहरूले त्यो नगरेर जनता बसिरहेको थियो, सबै एकदम धैर्य थियो। अझ पेट्रोल पम्प पनि जलाउन लागेको थियो त्यहाँ। त्यसले गर्दा सुरक्षाकर्मीलाई उठ्यो, मैले यो नगर्नुहोस् त्यहाँ भनेर मैले चाहिँ सबैलाई त्यस्तो नगर्नुहोस् भनेर सुरक्षाकर्मीको छेउमा उ गरेपछि त्यो प्रदर्शनकारी भाइहरूले रोके, उ गरे।
हस् हस्
तर टोटली सरकारले दमन गरेको, राज्यले दमन गरेर यो यिनीहरूको भ्रष्टाचार अपराधलाई ढाकछोप गर्न लागेको यो 100% हो।
हस् हस् हस्, धन्यवाद।
हामी प्रत्यक्षदर्शी हौँ, दर्शी हौँ क्या।
यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग विभिन्न क्षेत्रबाट विभिन्न स्थानबाट आफ्ना दर्शकहरूले आफ्ना विचारहरू अभिव्यक्त गरिरहनु भएको छ। जसरी आज मात्रै दुई पक्ष, एउटा गणतन्त्र पक्ष र एउटा राज संस्थाप्रति आस्थावान पक्षहरूले प्रदर्शन गरेका थिए। एउटा खबरदारी सभाको रूपमा चार दलीय समाजवादी मोर्चाले कार्यक्रमको आयोजना गरेको थियो भने राज संस्था पुनर्स्थापन समिति का संयोजक नवराज सुवेदीको संयोजकत्वमा नेतृत्वकर्ता कमान्डर दुर्गा प्रसाईको नेतृत्वमा आज तीनकुनेमा प्रदर्शन गर्ने भनिएको थियो। यद्यपि त्यो प्रदर्शनले, त्यो कार्यक्रमले औपचारिकता पाउन सकेन। औपचारिकता पाउनु अघि नै त्यहाँ निषेधाज्ञा तोड्ने प्रयास भयो र त्यहाँ प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा विभिन्न स्थानमा क्षति पुगेको छ र एकजनाको निधन समेत भएको अवस्था छ। कोही दर्शक हामीसँग पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर सर नमस्कार।
हजुर नमस्कार, यहाँको परिचयसहित आफ्ना विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म सुर्खेतदेखि म कुलबहादुर सिंहाली सर।
हस्।
हजुर यो चाहिँ अब यस्तो कि सर, अब ठ्याक्कै भन्नुपर्दाखेरि जो अहिले भर्खरै बोल्नुभयो नि, उहाँले कसरी के बुझ्नुभयो त्यो थाहा भएन सर होइन। तर वास्तवमा जस्तै भनौँ न, अब त कसैको घर जलेको छ, कसैको त गाडी जलेको छ, कसै अब कसैको ज्यान पनि गयो। यस्तो गर्दाखेरि पनि यतिसम्म हुँदाखेरि पनि त्यही सपोर्ट गर्ने उहाँ कुन स्थानको मान्छे हो? अब हो यो अब जस्तै मैले के बोलेको छु भने त थपाउनु पऱ्यो नि सर, हो कि होइन सर?
यो व्यवस्थामा सबै पक्षका आवाजहरू व्यक्त गर्न पाइन्छ। उहाँले पनि आफ्ना आफ्ना मनमा लागेका आवाजहरू व्यक्त गर्नुभयो। यहाँको भनाइ के छ त्यो भनाइ राखिदिनुहोस्।
हजुर ठ्याक्कै यो सर कस्तो भन्दा जस्तै त्यो जो अहिले गतिविधि भयो, जस्तै दुई ठाउँमा अब कार्यक्रम चल्यो, एक ठाउँमा सामान्य तरिकासँग चल्यो, एकदम त्यो सौहार्दपूर्ण चल्यो। अर्को ठाउँ जस्तै जसले त्यो लिड गरेको मान्छेहरू नै भागेर जाने, जस्तै त्यो त आफूले आफ्नो समर्थकलाई त अन्त उहाँहरूले लिड गरेर उहाँहरूले त गर्नु पर्थ्यो नि। अब उहाँहरूले अब के गर्नुभएको यो अब केही बुझ्न सकिने सर। यस्तो जस्तै भनौँ न यो तरिकाले अब देश चल्न त गाह्रो होला नि त सर।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि विशेष आभार।
हजुर धन्यवाद सर।
दर्शकबिन, हामीले यही आजको दिनभर भएका घटनाक्रमहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ र केही बेर अगाडि मात्रै गृह मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरेको थियो र पत्रकार सम्मेलनमा गृह मन्त्रालयका सहसचिव छवि रिजालले आज जुन प्रदर्शन भयो, प्रदर्शनका क्रममा मृत्यु हुने किर्तिपुर वडा नम्बर 4 का 29 वर्षीय सबिन महर्जन रहेको भनेर उनले जानकारी दिएका छन् र उनको घाँटीमा गोली लागेको र 4:30 बजे उनलाई त्रिवी शिक्षण अस्पताल पुर्याउँदै गर्दा निधन भइसकेको भनेर अस्पताल प्रशासनले जानकारी दिएको भनेर उनले केही बेर अगाडि मात्रै पत्रकार सम्मेलनमा जानकारी गराएका थिए भने साथसाथै उनले उक्त यो प्रदर्शन जो चार दलीय समाजवादी मोर्चाको प्रदर्शन छ त्यो प्रदर्शनमा 35,000 नेता कार्यकर्ताहरूको उपस्थित रहेको भनेर आफूहरूको तथ्याङ्कमा रहेको गृह मन्त्रालयले त्यो तथ्याङ्क राखेको भनेर पनि उनले जानकारी दिएका छन् भने जसरी आज तिनकुने क्षेत्रमा घटना घट्यो र जुन शैलीमा घटना घट्यो त्यसबाट सरकार अझै सचेत रहेको र नयाँ रणनीतिका साथ अगाडि बढ्ने भनेर पनि छवि रिजाल जो गृह मन्त्रालयका सहसचिव थिए उनले जानकारी गराएका छन्। दर्शकबिन, यो प्रसङ्ग म एकैछिनमा जोड्नेछु। यति बेला कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हेलो,
हजुर नमस्कार,
नमस्कार।
आफ्नो परिचयसहित आफ्ना विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म आनन्द रमन उप्रेती, काभ्रे जिल्ला भुम्लु गाउँपालिका वार्ड नम्बर 8।
मलाई के लाग्छ भन्दाखेरि पहिले शेरबहादुर देउपाले पनि 5 जना माओवादीले के गर्छ भन्दा यस्तो भयो होइन। यो चाहिँ सबै केपी ओली र यिनीहरूको चाहिँ पराकाष्ठ हो। हेर्नु, त्यहाँ चाहिँ घुसपेट भएको छ, राजाबादीले जिम्मा लिनुपर्छ। त्यो त्यसै जलेको छैन, त्यो माथिबाट चाहिँ तेल ग्यास र त्यो चाहिँ ढुङ्गा हान्न मिल्छ। म पनि एबी न्युजमा सबै हेरिरहेको छु नि। अब अगाडि भन्नुभयो यहाँ चाहिँ साथीले के भने हामीलाई त न्याय चाहिएको छ नि। यो लुटेराहरूको राज्य होइन नि, यो त जनताले त्यो चाहेका थिएनन् नि। जनताले त शान्ति सुरक्षा व्यवस्था रोजगारी चाहेको थियो, कल कारखाना बेचेर खान चाहेको थिएनन् नि।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण विचारका लागि।
हस्।
दर्शकवृन्द, आज जुन प्रदर्शनहरू भएका थिए, एकातर्फ चार दलीय समाजवादी मोर्चाले आफ्नो प्रदर्शन गरेको थियो, यद्यपि चार दलीय समाजवादी मोर्चाको प्रदर्शन निकै संयम देखिएको थियो, हामीले यहाँहरूलाई त्यो देखाएका थियौँ। र चार दलीय समाजवादी मोर्चालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो पूर्व प्रधानमन्त्री पनि हुन्, उनले त्यहाँ अभिव्यक्ति दिँदै गर्दा दुईवटा विचार उनले अभिव्यक्त गरेका थिए। उनले एक किसिमबाट अहिलेको राज्य सत्ता जसले सञ्चालन गरिरहेको छ, विशेष गरी नेकपा एमाले र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अकर्मण्यताकै कारण यो अवस्था सिर्जना भएको हो र राजावादीहरूले टाउको उठाउने मौका पाएका हुन् भनेर एक किसिमले पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार र सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीमाथि खबरदारी गरेका थिए र उनीमाथि निकै आक्रामक शैलीमा अभिव्यक्ति दिइरहेका थिए भने गणतन्त्रलाई अर्थात् वर्तमान व्यवस्थालाई ध्वस्त पार्नको लागि, यो व्यवस्थालाई कमजोर पार्नको लागि टाउको उठाउने तत्त्वहरू प्रति पनि उनी निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गरेर विभिन्न किसिमका अभिव्यक्ति दिइरहेका थिए भने अन्य समाजवादी मोर्चामा आबद्ध दलहरू, विशेष गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, त्यसैगरी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतले पनि वर्तमान अवस्था सिर्जित हुनु र राजावादीहरूको यो चलखेल बन्नुमा सबैभन्दा कमजोर राज्य निकम्मा भएको र वर्तमान सरकारको अकर्मण्यताका कारण यो अवस्था घटित भएको भनेर उनले अभिव्यक्ति दिएका थिए र सरकारप्रति खबरदारी पनि गरिरहेका थिए। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
नमस्कार दाइ, नमस्कार सर।
यहाँको परिचयसहित आफ्ना विचार अभिव्यक्त गरिदिनु होला।
म रिद्धिबहादुर कार्की हो होइन, सङ्खुवासभाबाट हो। मैले बिहानदेखि नै समाचारहरू हेरिरहेको छु होइन। जे घटना घटेको छ यो घटना चाहिँ एउटा दुःखद घटना नै हो होइन, जसले गराए पनि दुःखद घटना हो। तर यसको प्रमुख कारण चाहिँ अहिलेको सत्ता सञ्चालन गर्ने शासकहरूको कुशासनको कारण पनि हो र राजावादीहरूको पनि एक समूह चाहिँ उग्र रूपमा चाहिँ आइरहेको थियो। हिजो दुर्गा प्रसाई लगायतका व्यक्तिहरू चाहिँ अराजकता चाहिँ फैलाउनका लागि नै उग्र उग्र बोल्दै आइरहेको अवस्था थियो। दुइटैको कारण हो। अन्तिममा आएर हामीले बुझेको चाहिँ कुलमान प्रकरण पनि हो। कुलमान जसरी हटाए, एउटा असल राम्रो काम गर्ने कर्मचारीलाई हटाएपछि सारा जनता सारा व्यक्तिहरू चाहिँ आक्रामक रूपमा आइरहेको अवस्था थियो होइन। यस्तो अवस्था बुझ्न नसक्नु अनि सरकारले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुराहरू पनि हल्का फुल्का रूपमा लिनु, 8-10 हजार मान्छे आइहाल्छ आउँछ के हुन्छ र भनेर खालको चाहिँ एउटा हल्का रूपमा लिनुभएको थियो होइन। यो चाहिँ त्यो तरिका लिनु हुने थिएन, किनभने अहिलेको अवस्था अर्कैतिर भड्किरहेको थियो। 2-4 दिनदेखि अलि अगाडिदेखि गतिविधिहरू चाहिँ एकदमै जनताले पनि हेरिरहेको थियो यो कुराहरू। त्यसले गर्दा यतापट्टि चाहिँ सरकार नगएको, एकदम हल्का फुल्का यस्तो कुरामा लिएको को परिणाम आज यो परिणाम भएको हो। जसले जे गरे पनि घटना चाहिँ एउटा दुःख लाग्दो घटना हो, कसैको क्षति नहोस्, कसैको मान्छे नमरुन् भन्ने नै हो सबै जनतालाई होइन, शान्ति होस् भन्ने कुरा हो। तर सरकारको सबैभन्दा मुख्य जिम्मेवार सरकार हो। सरकारले सुशासन दिन नसक्नुको परिणाम जनताप्रति जनता आक्रामक भएर सरकारप्रति विरोध पनि यसमा चाहिँ छ। यो राजा ल्याउने मात्रै भन्ने कुरा पनि छैन यसमा, राजाका समर्थक पनि होलान् तर अरू पनि यसमा छ
यो समग्रमा वितृष्णाको उपज भन्न खोज्नुभयो यहाँले।
हो। यो चाहिँ समग्रमा वितृष्णाको उपजै हो यो।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
किन? हस् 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 हस्, हस्, thank.
दर्शकवृन्द, हामीसँग विभिन्न क्षेत्रबाट विभिन्न स्थानबाट दर्शकहरू जोडिरहनु भएको छ र उहाँहरूले समग्रमा आज भएको यो परिदृश्य जुन घटना परिघटना भए दिनभर जसो एकातर्फ नेकपा समाजवादी मोर्चा छ, जो समाजवादी चार दल सम्मिलित समाजवादी मोर्चा छ, त्यो समाजवादी मोर्चाका अभिव्यक्ति, उनीहरूको कार्यक्रम र अर्कोतर्फ राज संस्था पुनर्स्थापनाका लागि जुन नमराज सुवेदीको नेतृत्वमा संयोजकत्वमा समिति बनाइएको छ र त्यसको कमान्डरको रूपमा सामाजिक अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तोकिएको थियो र त्यो कार्यक्रम हेर्दै गर्दा भृकुटी मण्डपमा जुन शैलीमा कार्यक्रम भयो, त्यो जुन शैलीमा सुरु भयो र सम्पन्न भयो, एक किसिमले सौहार्दपूर्ण रूपमा त्यहाँ कार्यक्रम भयो। यद्यपि त्यहाँ बोल्ने वक्ताहरूले दिएका अभिव्यक्तिका केही फरक पाटाहरू होलान्, उनीहरूले जुन पूर्व राजा ज्ञानेन्द्र शाहप्रति वर्तमान सरकारप्रति लक्षित गरेर जुन शैलीमा अभिव्यक्ति दिएका होलान्, ती अभिव्यक्तिको विश्लेषण हामी केही समयपछि गरौँला। यद्यपि अर्कोतर्फ जुन अराजक शैलीमा जुन तिनकुने क्षेत्रमा प्रदर्शन भयो, क्षति भयो, त्यहाँनिर सञ्चार माध्यम, सञ्चार गृहहरू पनि बाँकी रहेनन्, सञ्चारकर्मीहरू पनि बाँकी रहेनन्, सञ्चारकर्मीका सवारी साधनहरू पनि तोडफोड भए, पार्टीका कार्यालयहरू पनि तोडफोड भए, एउटा व्यावसायिक भवनमा क्षति गरियो, निजी व्यक्तिका घरमा पुगेर क्षति गरियो, निजी व्यक्तिका निजी सम्पत्ति पनि सडकमा ल्याएर जलाउने काम गरियो, सरकारी संस्थानहरूका कार्यालयमा पुग्यो, तोडफोड गरियो, आगजनी पनि गरियो। यो विषयदेखि लिएर नितान्त सवारी साधनहरू, व्यक्तिका सवारी साधनदेखि लिएर सरकारी सवारी साधनहरूमा चाहिँ तोडफोड गरियो। यो तोडफोड गर्नु आफैमा राम्रो विषय होइन र जुन विषय, जुन आन्दोलन अभिव्यक्त राख्न पाउने, विचार राख्न पाउने जुन अहिलेको व्यवस्था छ, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी अहिले छौँ, यहाँ आफ्ना विचार अभिव्यक्त गर्न पाइन्छ, आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दा गर्दै अर्काको अधिकारमाथि पनि हामी कतै हस्तक्षेप त गरिरहेका छैनौँ, अर्काको अधिकार, अर्काको नितान्त व्यक्तिगत सम्पत्ति हामीले क्षति त गरिरहेका छैनौँ। त्यसतर्फ सबै संयमित हुनु जरुरी छ। राज्य सञ्चालन तहमा रहेका व्यक्तिहरूदेखि लिएर जसो सडकमा निस्किएका छन्, जो सार्वजनिक स्थानमा उपस्थित भएका छन्, आफ्ना अभिव्यक्ति राखिरहेका छन्, ती व्यक्तिहरू नै संयमित हुनुपर्छ र समग्रमा राज्य पक्ष र वितृष्णा बोक्ने पक्ष अथवा प्रदर्शनमा आउने पक्ष, सडकमा उत्रिने पक्ष, दुवै पक्ष संयमित भएर अगाडि बढ्न सकियो भने मात्रै मुलुकले निकास पाउन सक्छ, देशलाई, जनतालाई आहत मिल्न सक्छ। नत्र भने कोही आन्दोलनका नाममा अथाह कोही नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था, अनाहकमा व्यक्तिका सरकारी सवारी साधन, सरकारी भवनहरूमा क्षति पुर्याउनुले कसैलाई पनि हित गर्दैन र यो विषय दुवै पक्षले मनन गरेर अगाडि बढ्नुपर्छ। दर्शकबिन, केही समय हामी विश्राममा जान्छौँ, विश्रामपछि हामी समाचारसँग जोडिन्छौँ र पुनः यहाँहरूलाई दिनभरको समीक्षा र अहिले आज दिनभर भएका प्रदर्शनका विषयमा थप जानकारी लिएर आउनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।